ब्लड क्यान्सर भएपछि जीवनमा तडपी तडपी बाँच्नै गाह्रो भयो। कृष्ण बजगाईले अहिले भर्खरै यो सानो करिश्मा बहिनीको अवस्थालाई हेरेर बनाउनु भएको गीत। प्राय इन्द्रेणीमा यस्ता गीत दिनको 4-5 वटा लगातार कृष्ण बहिनीले बनाउनुहुन्छ, गाउनुहुन्छ, हामी सबैले साथ दिन्छौँ। यो कार्यक्रम हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। विश्वव्यापी फैलिएको कोरोनाका कारणले मानव जीवन नै अस्तव्यस्त छ, महासङ्कटमा परेको छ। यतिखेर मानिसलाई जतिसुकै भित्र एकान्तमा बसौँ भन्दा पनि सामाजिक कारणले सकिँदैन, किनभने तमाम तमाम मानिसका अप्ठ्यारा समस्याहरू छन्। योभन्दा त्यो होला समस्या जस्तो लाग्छ, त्योभन्दा त्यो होला। आज पनि हामी तपाईँलाई रमाइलो दिने यो समय माफ गर्नुहोला, फेरि त्यस्तै कारुणिक कथा व्यथा लिएर तपाईँका साथमा आएका छौँ। तपाईँसँग मात्र त्यो मन छ, मनले कार्यक्रम सेयर गरिदिनु होला। जसले पनि सपोर्ट गर्ने एउटा आधार हो, सेयर गरिदिनु भयो भने हुनेसँग पुर्याइदिनु होला, नहुनेले मसँग त पैसा पनि छैन, केही पनि छैन, मैले के हेरौँ नभन्नु होला। यो कार्यक्रमलाई सेयर गरिदिनु होला, संसारभरि पुर्याइदिनु होला। भर्खरको नानी करिश्मा पुन पूर्वी रुकुम कुल गोलखाडाबाट आउनुभएको छ र उहाँलाई त्यहाँकी प्रतिनिधि सभाकी सांसद कमला रोक्काको नेतृत्वमा रुकुम पूर्वका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। र विदेशबाट उहाँलाई फेसबुक मार्फत हेरेर सपोर्ट गरेर यहाँ मार्फत मुद्दा उठाइदिन भनेर जुन एउटा आधार दिएर पठाउनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि सम्पूर्ण इन्द्राणी टिमका तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। आज संजोगले हाम्रो स्टुडियोमा मेरो अभिभावक, मेरो जीवनको कहिले बिर्सन नसक्ने त्यस्तो व्यक्तित्व, म रेडियो नेपालमा सुरुवातमा छिर्दा बित्तिकै हौसला, उमङ्ग र उत्साह दिने तारा थापा दिदी आउनुभएको छ। उहाँलाई हृदयदेखि म सम्मान गर्दछु। र सबै जति पनि आउनुभएको छ, मेरो विद्यार्थीकालको साथी दयालबहादुर साई उता देखिराखेको छु, अरू सबैजना कोही जुम्लादेखि, कोही कहाँदेखि, कोही सघाउन आउनुभएको छ भने आज तारा दिदीको काइलो भाइ र काइली बहिनी पनि आउनुभएको छ, सञ्जय थापा र सुनिता थापा। उहाँहरूलाई लगायत सबैलाई एउटाको नाम लिँदा अर्काको नलिने हुन्छ। अब म आउनुहोस् एकैछिन। बहिनी नमस्कार, कति पढ्नुहुन्छ?
नमस्कार। म 10मा।
10मा।
हजुर।
अनि आज इन्द्राणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
मलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझ पनि सहयोग गर्नुहोला।
कति भयो बिराम लागेको?
5 महिना भयो।
5 महिना भयो होइन? अनि तपाईँलाई के भन्नुभएको छ डाक्टर साहबले?
डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अनि 6 महिनाभित्रमा अपरेसन गर्नुपर्छ भन्नुभएको छ। 5 महिना भइसक्यो, पैसा हुँदैन, त्यही भएर औषधि गरिरहेको छौँ।
ठिक छ।
अपरेसन गरेको छैन।
तपाईँ त अझ भाग्यमानी हो करिश्मा, अब चिन्ता नलिनु, किनभने तपाईँका साथमा यत्रो पूर्वी रुकुमका सबै लाग्नु भएको छ, विदेशमा बस्ने पनि साथ दिनुभएको छ। कोही मान्छे 10 वर्षसम्म एउटै खाटमा सुत्दा पनि कोही नभएर बुद्धिकृष्ण लामिछाने जस्तो कलाकार बिरामी पर्दा 4 वर्ष पछाडि थला परेकोलाई म भेट्न गएको थिएँ थाहा पाएर। र अब तपाईँलाई सायद मलाई लाग्छ सन्चो आर्थिक रूपमा हुन्छ भने सन्चो बनाइदिने हातहरू सहयोगी तमाम होला। अनि तपाईँको बुवा आमा,
मेरो बुवा हुनुहुन्न, बुवा बित्नुभयो।
बुवा कहाँ जानु?
बुवा बितेको 12 वर्ष भयो। अनि मेरो मम्मी उहाँ।
ए तपाईँको मम्मी उहाँ हो?
हजुर।
तपाईँ मम्मी हो?
हजुर मामा।
तपाईँ के भन्नुहुन्छ?
अब खै नानीको अवस्था यस्तै छ के अरे, अब सहयोग गर्ने दाइभाइहरूलाई सबैलाई अनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अझै पनि मेरो नानीलाई उपचार बनाउनुको निम्ति सरसहयोग गरिदिनु होला भनेर सबैलाई म धन्यवाद दिन्छु। अनि के अरे खै उपचार बनाउने पनि यस्तै हो, म पनि एक्लो जीवनले पालेको नानीहरू अब यस्तै बिरामी लाग्यो के अरे। अब तिनटी छोरी हो, यो माइली जिठी छोरी 12मा पढ्छ, अनि कान्छी छोरी 5मा पढ्छ, अनि त्यो माइली छोरी।
तपाईँका अरू छोराछोरी छैनन्? ए अरू कतिमा पढ्छन्? के भन्नुहुन्छ? तपाईँ करिश्माको मामा हो?
हजुर, म करिश्मा पुनको मामा हो।
आज इन्द्राणीमा हुनुहुन्छ, के भन्नुहुन्छ संसारभरिको दर्शकलाई?
अब हाम्रो आर्थिक अवस्था साह्रै कमजोर भयो।
मेरो पनि आर्थिक अवस्था कमजोर छ। मैले पनि अब तिनवटा परिवार हेर्नु परिरहेको छ। अहिले मभन्दा माथिको दाई हुनुहुन्थ्यो, दाई पनि बितेर जानुभयो। बाउजूले अन्ततिर बिहा गर्नुभयो, अहिले कन्ट्याक्टमा हुनुहुन्न। दाईको बच्चाहरू चार भाइ बहिनी छ, उनीहरूले पनि मैले हेरिरहेको छु। पढाउने लेखाउने सबै मेरै जिम्मा छ। अनि अब दिदी पनि भेना बित्नुभयो। भेना बितेको 10 दिनमा मैले चाहिँ दिदी र भान्जीहरूलाई सबैले लिएर आएँ। उता अब सहज भएन, अनि मैले नै हेरिरहेको छु। अनि मेरो पनि बच्चाहरू तिनवटा छ। अब मेरो पनि आर्थिक अवस्था साह्रै कमजोर हो। म पनि अब रोजगारको सिलसिलामा अब तल्लो बाटो हुँदै अमेरिका पुगेको। अमेरिका पुगिसकेपछि मलाई चाहिँ अमेरिका पुग्ने दिनमै मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि म चाहिँ 6 महिना हस्पिटलमा बसेँ। हस्पिटलबाटै म चाहिँ देश निकाला भएँ। अनि आइसकेपछि अब अहिले 30-35 लाख मलाई ऋण पनि लाग्यो। त्यसैमाथि अहिले अब मेरो भान्जीको यत्रो समस्या हुँदा मलाई पनि वज्रपात भइसकेको छ। अब मेरो आर्थिक अवस्था छँदै छैन। अब सम्पूर्ण अब देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मैले चाहिँ अब मेरो आर्थिक अवस्थाले भ्याएन। अब तपाईँहरू सामु चाहिँ मैले हात थापिरहेको छु। सक्नुहुन्छ 1 रुपियाँ सहयोग गरिदिनु, सक्नुहुन्न लाइक सेयर र कमेन्ट गरिदिनुहोस्। यही तपाईँहरूको लाइक सेयर कमेन्टले नै मेरो भान्जीको उद्धार हुनेछ र तपाईँहरू नै मेरो भगवान हुनुहुन्छ भन्न चाहन्छु।
दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। वास्तवमा हाम्रो धनीमान पुन नाम भने धनीमान छ, तर भगवानले लक्ष्मीलाई त्यो त्यति तर्काइदियो। असाध्यै कठिन यात्रा गरेर तल्लो बाटो अमेरिका पुग्नु चान्चुन कुरा छैन। कृष्ण धारावासीले लेखेको किताबबाटै हामी सबै थाहा पाउँछौँ, अमेरिकामा तल्लो बाटो पुग्न कम्ती चान्चुन कुरा छैन। त्यही पनि जाँदाकै दिन दुर्घटनामा परेर अन्त त्यस्तो रुकुम दूरदराजको एउटा केटो त्यहाँ पुगेर आफ्नो पारिवारिक अवस्था सुधार्ने भन्दा जिन्दगी नै गुमराहमा पर्केर फर्किँदा कस्तो पीडा होला। उहाँको शब्ददेखि हामी दुखी छौँ। करिश्मा पुनको लागि जब उहाँहरूले हाल्नुभयो फेसबुकतिर, हालेपछि अमेरिकातिर बस्ने लक्षण कुमार पुनको पहलमा पैसा उठेर आएको छ। आज त्यो पैसा पनि हामी हस्तान्तरण गर्दैछौँ। लक्षणजी लगायत सबै उहाँको टोलीलाई जोरदार ताली दिएर हामी सम्मान गर्छौँ। विदेशमा पनि अहिले असाध्यै अप्ठ्यारो परिस्थिति छ। हेर्नुहोस् त, नेपालमा झन् प्रतिदिन यो कोरोना यति भयावह रूपले फैलिएको छ र अमेरिका पनि त्यसको झन् डबल गुणा चपेटामा छ। तर पनि नेपालीहरू जहाँ बसे पनि एउटाले अर्कालाई अप्ठ्यारो पर्दा घाँस कटाएर सहयोग गर्ने त्यो हाम्रो संस्कार छ। यही नै ठुलो सम्पत्ति हो हाम्रो। रवि घायल रुकुम पूर्व $110, टेक नारायण पुन यो सबै रुकुम पूर्व हो 105, दिपेन्द्र घरती 101, वीरनारायण पुन 100, सूर्यकुमार पुन 100, राजकुमार पुन 100, ज्ञानबहादुर घरती 100, खगेन्द्र घरती 100, सुनिल पुन 100, लक्षण कुमार पुन 100, हरि पुन 51, दिनेश बुढा 50, भुवनेश्वर बुढा 50, भुवनेश्वर बुढा 50, विकास गर्खनेल 50, लोकेन्द्र घरती 40, राम बुढा 25, दिपराज खड्का 25, रेशम गुरुङ 20, सुशील बुढा 20, मनोज बुढा 10। जम्मा यसमा नेपालीमा 1,58,067 रुपियाँ भएको छ। त्यसै गरी अब कोरियाबाट पनि उहाँलाई आएको छ, दक्षिण कोरियाबाट चित्र पुन रुकुम पूर्व 55,000, सृजन घरती मगर 55,000, उहाँहरू सबै पूर्वी रुकुमको हो। यसै गरी ठगेन्द्र बुढा 55,000, बमबहादुर रोक्का 55,000, यसै गरी बमबहादुर रोक्का 55,000, तारजन रोक्का 30,000, अमित विक 20,000, हस्तबहादुर बुढा 52,000, बचन पुन 55,000। कोरियन वनमा हो यो पैसा र नेपाली 36,829 हुन्छ यो। यसै गरी जापान र अमेरिकाबाट दुई भाइले विक्रम बुढा र नयन बुढाले 20,100, जापानबाट निदान बुढाले 10,000, निमेन्द्र बुढा इन्डियन आर्मी हो, उहाँ रुकुम पूर्वको, उहाँले पनि 10,025 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अमेरिकाबाट गगन बुढा रुकुम पूर्व $100, लाखबहादुर रोक्का 100, विनोद पुन 100, लोकजङ पुन 100, सुरेन्द्र पुन 50, जयबहादुर पुन 50, शम्भु प्रकाश बुढा 50, दिपेश घरती 50, पृथ्वी केसी उहाँले 50, विवेक बुढा 25,000 नेपाली हो र जोगबहादुर साई 25,000 र जैस राम बुढा 6,000। जति पनि अमेरिकाबाट पठाउनु भएको छ मैले 150 भने त्यो डलरमा हो। यसै गरी सुजन पुनको पहलमा 3,88,934 भएको छ। मुना बुढा मगरको पहलमा काठमाडौँ भ्यालीमा चन्दा सकल रु 2,06,325। यो रकम युकेमा जम्मा भइसकेको तर नेपाल खातामा आइपुगेको छैन। युकेबाट 3,35,000। ध्रुव पुन मगरको पहलमा 2,90,000 ध्रुव पुनको पहलमा, राजबहादुर बुढाको पहलमा अमेरिकाबाट 5,600 भएको छ। यसै गरी युकेबाट पनि यो नानीलाई विभिन्न ठाउँबाट पैसा आएको छ। जमलाल पुन मगर रुकुम 110 पाउन्ड अनि लीला प्रसाद पुन 50 पाउन्ड, जुन बुढा सेखाङ 50 पाउन्ड, सुदक थापा धादिङ हो 20 पाउन्ड, ज्योति प्रसाद बुढा तक्सरा रुकुम 20 पाउन्ड, कमल निराश रोक्का रोल्पा 35, हिक्मत पुन रुकुम गोर्खानी 35, यसै गरी कन्हैया थापा रुकुम कोल 30, ज्ञानेन्द्र बुढा तक रुकुम 30, लालु बुढा रुकुम कोजी 25, धन बुढा रोल्पा मिरुलको 20, सूर्य बुढा रुकुम तक 50, हिमाल घरती रुकुम तक 25, रोहित बुढा रुकुम सेरा 21, बल महेन्दी मगर प्युठान 25, धरम बुढा सेरा रुकुम 20, धनबिन्द धरती रोल्पा 20, ज्ञान पुन लुकुम रुकुम 31, बहादुर बुढा रुकुम नाखा 25, श्रवण पुन दाङ 20, केबिन गौरा मुखे 10, पेत गोठी मुखे 5, एबो फिजी 10, इक मगर रोल्पा र क्षण व्यञ्जन 20, जीवन पुन बागलुङ 15, सेरु पाइजा मगर 50, प्रतिभा थापा गोर्खा 10, देव गोरा युके 10, इखमान पुन रुकुम गुनाम 50, कुमार राई धनकुटा 20, योगेन्द्र देवान 20, राजपुन रुकुम सीमा 50, शालिक पुन प्युठान 50, राजकुमार बुढा काँक्री रुकुम 25, मेघ बुढा थवाङ रोल्पा 25, रूपलाल बुढा तक रुकुम 30, हिक्मत सिंह रोक्का रोल्पा 20, रामकुमार बुढा रोल्पा मिरुल 20, चम्पा थापा धादिङ 31, मत्ते फिजी 10, डेभिड राई खोटाङ 10, धनराना ताया प्युठान 30, नरमाया राई खोटाङ 21, भीम घरती लुकुम रुकुम 25, बुद्ध थापा स्याङ्जा 21, उपेन्द्र राई भोजपुर 20, नरेन्द्र राई भोजपुर 20, यसै गरी प्रकाश राई भोजपुर 15, याम राई खोटाङ 20, केवल बुढा रुकुम कोल 125, यसै गरी इन्द्रजित बुढा रुकुम तक 39, हरि बुढा रोल्पा मिरुल 25, दिलबहादुर कुमार रोल्पा लिवाङ 30, तुलबहादुर गुरुङ पर्वत 20, पदम भुजेल गुल्मी भार्से 20, विक्रम बुढा रुकुम तक 50, पूर्णबहादुर बलाल मगर गुल्मी 25, दिलबहादुर गुरुङ ताप्लेजुङ 15, नन्दबहादुर जोशी फलनै रुकुम 50, होमचन्द्र राई ताप्लेजुङ 20, रोहित कुमार राई भोजपुर 51, मिन पुन रोल्पा 20, गङ्गाबहादुर मल्ल 25, नुरत्र चण्ड सिंह रोल्पा 30, ज्ञानु छन्त्याल गुल्मी भार्से 30, बिलपुर्जा पुन म्याग्दी 20, चन्द्र साई प्युठान 25, आशबहादुर पुन लुकुम रुकुम 51, ओम प्रसाद रोक्का थवाङ रोल्पा 30, यो 3,35,000 नेहरू। साइप्रसबाट नरकुमारी बुढा पदमी रुकुम 55,000, साउदीबाट बलजित बुढा नाखा रुकुमबाट 3,000, पूर्णबहादुर गुरुङ लमजुङ युकेबाट 7,050, मलेसियाबाट मनकुमारी बुढा रुकुम कोल 5,000, यसै गरी समुद्र बुढा मगर रुकुम 5,600, अर्जुन बुढा 5,600, शिला पुन 5,600, जितपुरा बुढा 4,200, यसै गरी पूर्ण पुन मगर 2,800, मुनसरा बुढा 2,800, लक्ष्मण कामी 2,800, हिरो बुढा मगर 1,400, जम्मा 35,520 भएको छ उहाँहरूले पठाएको। त्यसै गरी जापानबाट निधान बुढा मगर 10,000, उज्जवल पुन मगर रुकुम कोल 5,000, समाज सुधार अभियान प्रवासी ग्रुप रुकुम पूर्व कोल गोलखाडा सामूहिक रूपमा 50,000, शिरकुमारी बुढा रुकुम कोल 16,000 इन्डियाबाट हो। यसरी भीमबहादुर घरती साउदी रुकुम गावाङ 36,000, सत्यनारायण डाङ्गी मलेसियाबाट 36,000, मस्तबहादुर बुढा कोल रुकुम 10,000, बिरु घरती मगर मलेसियाबाट 400 RM, कुमारी घरती मगरबाट 200 RM, Sujan पुनको पहलमा 3,88,934, मुना बुढा मगरको पहलमा युकेबाट 3,35,000, त्यसै गरी काठमाडौँको पहलमा चन्दा सङ्कलन 2,63,000, ध्रुव पुन मगरको पहलमा 2,90,000, राजबहादुर बुढा मगरको पहलमा 55,000, समाज सुधार अभियान गोलखाडा प्रवासी ग्रुपबाट 50,000, जम्मा टोटल 7,90,000। उहाँहरू जसले पठाउनु भयो सबैलाई जोरदार ताली दिएर हामी धन्यवाद दिन्छौँ। निकेश महर्जनजीले ब्लडको लागि अरूको लागि निकै पहल गर्नुभएको छ पैसाको लागि, उहाँलाई पनि जोरदार ताली दिउँ। निकेश हुनुहुन्छ। निकेशजी स्वागत छ, के भन्नुहुन्छ?
हजुर सर, thank you. कामै गर्छु होइन, यो प्राइभेट कम्पनीमा एउटा प्राइभेट काम गर्छु म। यो हाम्रो करिश्मा बहिनीको बारे चाहिँ एकजना हाम्रो सन्तोष दाई भन्ने हुनुहुन्छ, किर्तिपुरमै बस्नुहुन्छ। उहाँले मलाई फोन गर्नुभयो, भाइ एउटा यस्तो बहिनी छ, क्यान्सर पीडित हुनुहुन्छ, एकदम आयस्रोत कम छ, अब हेरौँ के गर्न सकिन्छ भन्नुभयो। ठिकै छ म जाउँ भनेर हेर्न गएँ। हेर्न जाँदा साह्रै दुःख लाग्यो। उहाँहरूले भन्नुभएको थियो खानै छैन, खानाको लागि केही पनि छैन, एउटा झुपडीमा बस्नुभएको छ भन्नुभयो। गएँ म हेरेर आएँ, साँच्ची नै त्यस्तै देखेँ, मन थाम्न सकेन, गाह्रो भयो। दिदीलाई मैले भने दिदी कति जति पैसा लाग्छ अपरेसन गर्न सोधेँ, भन्नुभयो 20 देखि 25 लाखसम्म भन्नुभयो। अनि यसो सोचेँ 20-25 लाख भनेको हामी नेपालीहरूको लागि मनसाई मान्छेहरूलाई त्यस्तो ठुलो कुरा रकम त होइन। मैले दिदीलाई आश्वासन दिएँ, दिदी यो काम हामी अघि बढाउँछौँ, पैसा उठाउने काम हामी गरिदिन्छौँ भने। त्यसपछि ब्लडको कुरा आयो। म फेसबुकमा blood on request page Nepal चलाउँछु म, त्यसबाट पनि बहिनीलाई ब्लडको सबै सहयोगहरू दिइरहेको छौँ हामीहरूले, जति पनि ब्लड चाहिने हो। कोभिड-19ले गर्दा मान्छे हस्पिटलमा ब्लड छैनन्, हामी आफै जानुपर्छ ब्लड दिन, मान्छे बटुल्दै हामी गएर ब्लड दिइराखेका छौँ होइन। बहिनीलाई सहयोग पनि जुटिरहेको छ। अब हामी 10 लाख जति भयो भने हामी बहिनीको उपचारमा लागिराख्ने भन्ने, 10 लाख जम्मा भयो भने भोलि पर्सि कहिले हुन्छ अपरेसन सुरु गराउँछौँ हामीहरू।
धेरै धन्यवाद।
Thank you.
प्राणी जाति सबै संसारका एक हौँ, एकले अर्कालाई साथ दिनुपर्छ। 12 वर्ष भइसक्यो यो भन्दै हिँडेको। कोभिड-19मा म जति बिरामी भए पनि अझ ऊर्जाशील बनेको छु, यतिले सपोर्ट गर्नुभयो मलाई। कार्यक्रम इन्द्रेणी काठमाडौँ पाटनतिर नेवारी समुदायमा हेर्नु होला कि नहोला भन्ने पहिलामा बडा पिर थियो, तर अहिले जब नेवारी समुदायमा यति कार्यक्रम हिट हुँदै गयो, मलाई लाग्छ विदेशमा, गाउँ गाउँमा, अहिले सहरमा यस्ता निकेशजी जस्ता यो सहरमा गाउँ गाउँका मान्छेको दुःख देखेर अगाडि जुर्मुराएको देख्दा मलाई गर्व लाग्छ नेपाली हुनुमा। तर मात्रै केही माथि नमिलेर नेतृत्वमा झगडा भयो जस्तो देखिएर देशको विकास नभएको। हामीले यति अपिल गऱ्यौँ, हामीले जात भनेका छैनौँ, पार्टी भनेका छैनौँ, केही भनेका छैनौँ, सबैलाई त्यत्तिकै छ। माथि सदन पनि त्यस्तै होस्, कोहीले कोहीसँग रिस नगरोस्, एउटैले भनेको अर्काले ताली दियोस्। यो बहिनीलाई सपोर्ट गरौँ, सबैले सघाउँ, मेरो हार्दिक निवेदन छ। बहिनी स्वागत छ।
धन्यवाद सर, नमस्कार सबैजना।
इन्द्रेणी
अहिलेसम्म त अब होइन, ज्यान त्यान अब उपचार उसले उपचार गर्नु मात्रै भइरहेको थियो, अपरेसन गर्न रकम नै जुटिरहेको थिएन। सहयोगी मनहरू त अब धेरै नै अगाडि बढ्नु भएको छ, जस्तै उहाँ निकेश सर हुनुहुन्छ, यहाँ कमला दिदी हुनुहुन्छ, धेरैजना अगाडि बढ्नु भएको छ। यसै गरी सबैजनाले हेरिदिनु होला। नानीलाई हामीले चाँडै नै बिना बाउको तोरी होइन, भेनाजु हुनुहुन्न, हाम्रो नानी मात्रै नभएर सबैजनालाई चाहिँ सहयोगी मनहरू त्यहाँ बहिनी पनि आउनु भएको छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु सर।
केही रुपियाँ खातामा गएको छ, 7,90,000 रुपियाँ अहिलेसम्म टोटल नानीलाई भएको छ। जम्मै 20-25 लाख भनिन्छ, कहिले अलिक बढी पनि लाग्छ, कहिले अलिक कमै पनि हुन्छ। यो रोगहरूको भन्न सकिँदैन, किनभने तारा दिदी योबाट आफै समस्या झेलेर आउनुभएको छ। यो रोग यस्तो रहेछ कि 10,000 पैसा भयो भने त्यो बेला उपचार गर्न पाइयो भने त्यहीमा निदान हुने, बढ्दै बढ्दै जाँदा पचासौँ लाख करोडले पनि समस्या समाधान नहुने हुँदो रहेछ त्यो स्टेज अनुसार। त्यसकारण प्रत्येक नेपालीहरू वर्षमा 2-3 चोटि स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था होस्, त्यो सबभन्दा ठुलो कुरो हुन्छ। हजुर के भन्नुहुन्छ कमला दिदी?
यो इन्द्रेणी कार्यक्रम मार्फत हामी यो अहिलेसम्म 3 पटक यस्तो संवेदनशील, अत्यन्तै संवेदनशील कार्यक्रममा हामी 3 पटकसम्म रुकुम पूर्वको यो कार्यक्रम कृष्ण कँडेलले यो प्रस्तुत गर्ने जो अवसर हामीलाई दिनुभएको छ र मैले बिहान मात्रै उहाँलाई फोन गरेको थिएँ र अत्यन्तै थकित मुद्रामा उहाँले फोन उठाउनुभयो।
र त्यसपछि 12 बजे तपाईँहरू बिरामीलाई ल्याएर आउनुहोस् भन्नुभयो। सबभन्दा पहिला म जो कृष्ण कँडेल, आज कृष्ण कँडेल व्यक्ति मात्रै नभएर एउटा संस्था जस्तो बनिराखेको छ र विश्वले नै एउटा विश्वास गरिराखेको छ। नेपालबाट विभिन्न मुलुकमा जो बसिराख्नु भएको छ रोजगारीको सन्दर्भमा, ती नेपालीहरूले कुनै पनि यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू सहयोग गर्दाखेरि, प्रदान गर्दाखेरि, पीडितलाई सहयोग प्रदान गर्दाखेरि कृष्ण कँडेलको इन्द्रेणी मार्फत गर्नुपर्छ भन्ने एउटा विश्वास प्राप्त गर्नुभएको छ। यो एउटा सम्पत्ति म के भन्न चाहन्छु भने आजको यो कार्यक्रम मार्फत कृष्ण कँडेल भनेको त्यो व्यक्ति मात्र होइन, ऊ चाहिँ नेपालको एउटा सम्पत्ति हो र यसरी नै यो कार्यक्रम मार्फत गरिबहरूलाई, पीडितहरूलाई सेवा गर्दै आउनुभएको छ। सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रमको आयोजना गर्ने अवसर दिनुभयो। र त्यसपछि हाम्रो करिश्मा बहिनी, जो करिश्मा बहिनीको सपना धेरै सपना छ, ऊ भोलिको भविष्यको कुनै पनि एउटा कर्णधार, देशको एउटा योग्य जनशक्ति बन्न चाहन्छ। ऊ भर्खरै 15-16 वर्षको उमेर भयो होला सायद मलाई लाग्छ। उसको बुवा बितेको अहिले करिब 12 वर्ष भयो। त्यसपछि 12 वर्षको यो जे होस् आमा बुवा नभएपछि मामाले उसलाई पालिराखेको छ र आमा हुनुहुन्छ। र मामाको पनि, उसको ठुलो मामा पनि बितिसकेपछि अनि अहिले सबैको मामाको बच्चाहरू सबै धनीमान। अहिले भर्खरै उहाँले आफ्नो कुरा पनि भन्नुभयो। उहाँ रोजगारको सन्दर्भमा अमेरिका जो 5-6 महिनाको बाटो हिँडेर गएर फेरि पनि उहाँले मुद्दा हारेर फर्किनुभयो। करिब 30-35 लाख उहाँको ऋण, आफ्नो टाउकोमा ऋण पनि छ। र फेरि पनि अहिले अर्को समस्या बनिसकेपछि उहाँले धेरै सबैलाई सहयोग माग्नुभयो। त्यसपछि के गरौँ भन्ने कुरा गर्दै आउँदाखेरि अहिले विभिन्न अमेरिका, युरोपका विभिन्न ठाउँहरूमा, जापानमा, तेस्रो मुलुकमा बस्ने जस्तो रुकुम पूर्वकै, विशेष गरी रुकुम पूर्वका दाजुभाइहरू र अन्य देशका दाजुभाइहरूले पनि जो सहयोग पठाउनु भएको छ र त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मान्छेको सबभन्दा के हुँदो रहेछ भने मान्छे धन भएर हुँदो रहेनछ, मन हुनुपर्दो रहेछ मुख्य कुरा। विशेष गरेर उहाँलाई अझै करिब अब 15-20 लाख पनि लाग्न सक्छ ब्लड त्यो बोन माराको त्यो चेन्ज गर्नको निम्ति, अपरेसन गर्नको निम्ति। उहाँ अत्यन्तै गरिब हुनुहुन्छ। अहिले मामासँगै यो किर्तिपुरमा तरकारी खेती गरेर, झुप्रामा तरकारी खेती गरेर जीवन गुजारा गरिराख्नु भएको छ। त्यसैले सबैले अझै पनि सहयोग गर्नुहोस् र राज्यले पनि त्यसको निम्ति राज्यलाई पनि हामी झकझकाउनुपर्छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु र सहयोगको निम्ति पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
वास्तवमा जति जति प्रवासमा बसेर खाइ नखाई पैसा कमाएको नेपाली समाजमा परेका आपत्ति विपत्ति अप्ठ्यारोलाई सघाउनुहुन्छ तपाईँ नै यो भगवान। हामीले ठ्याक्क राज्यलाई गाली गरिहाल्छौँ, त्यो गाली गर्न पनि हुँदैन। मेरी आमा यस्तो खराब हुन् भन्दा आफ्नै आमा खराब हुँदा छोरो कस्तो होला। आज हामी त्यो एउटा सङ्गीन मोडमा छौँ, आफ्नाले आफ्नैलाई कुरा काटेर समय बिताएका छौँ। तर यहाँ यति विशाल छ सामाजिक सञ्जालबाट एउटा सपोर्टको आधार, यो खडा धेरै लामो समयपछि भएको मानसिक विक्षिप्तता थियो, एउटा मान्छेले अर्कोलाई नगर्ने। आज इन्द्रेणीले निरन्तर एउटा विश्वव्यापी सांस्कृतिक रूपबाट एउटा काम यहाँसम्म ल्यायो। अबको देशको अर्को लक्ष्य भनेको हाम्रो सांस्कृतिक क्रान्ति सम्पन्न हो। यहाँ अधिकारका कुराहरू भए, यहाँ कर्तव्यका कुराहरू कहिल्यै भएनन्। त्यसकारण पनि म यति भन्छु, यो स्टुडियोमा आउने यो मन्दिर हो। मन्दिरमा गएको पैसा पुजारीको ताजबिजमा हुन्छ, राज्यको नियन्त्रणमा गएको पैसा त्यहाँका विभिन्न निकाय अनुसार लेखेर पढेर हुन्छ, तर यहाँ आएको पैसा स्वविवेकले हुन्छ। त्यसकारण मानिसलाई छिटो छरितो एउटा खालको यो माहौल हो, म यही भन्दछु। र एकजना सानो भाइ बाटोमा बाहिर आउँदा बित्तिकै उहाँले भन्नुभएको थियो, 8 कक्षा पढ्ने रे, कृष्ण कँडेललाई अङ्कललाई म भेट्छु र केही उहाँ कहाँ गएर सपोर्ट गर्छु। हेर्नुहोस् त, 8 कक्षा पढ्ने काठमाडौँ बसेको यस्तो भाइहरूले यो भन्नु, अमेरिकातिरबाट 90 वर्षका 100 वर्षका आमाहरूले देखि सानो बच्चाहरूले यो भन्नुभन्दा राज्यले खरबौँ लगानीको बढी गरे भन्दा बढी हामीले एउटा सांस्कृतिक आयाम ल्याएका छौँ जस्तो मलाई लाग्छ। नाम के अरे बाबु?
अनिमेष
अनिमिष के?
भट्ट,
कतिमा पढ्नुहुन्छ?
8 कक्षा।
इन्द्राणी सधैँ हेर्नुहुन्छ?
फुर्सदको बेलामा चाहिँ म हेरिरहेको हुन्छु। अनि अब मेरो हजुरबाबाको चाहिँ श्राद्ध आउन लागेको छ, त्यसैले मैले खुत्रुकेमा जम्मा गरेको पैसाहरू चाहिँ हजुरबाको नामबाट दुखीहरूलाई सहयोग गर्न चाहेको छु।
ल हेर्नुहोस् त, तपाईँ जस्तै सानो पढ्ने नानीलाई आज यस्तो भएर छ, अर्को सानो बच्चाहरू पनि छन्। अनि हजुरबाबुको नाम के हो?
धनीराम भट्ट।
स्वर्गीय धनीराम भट्टको आत्माको चिर शान्तिको कामना गर्दछौँ। हेर्नुहोस् त, यही हो, हामी फजुल खर्चभन्दा एकले अर्कालाई गऱ्यो भने त्योभन्दा ठुलो धर्म के हुन्छ? यो संसारमा मानव धर्मभन्दा ठुलो केही पनि छैन।
मसँग 5000 रुपियाँ मैले जम्मा गरेको छु, जुन चाहिँ म दिन चाहन्छु।
नमस्कार, हजुरको शुभ नाम?
म सकुन शाही। यो कार्यक्रम प्रायः हेरिरहेको हुन्छु म, एकदम राम्रो लाग्छ होइन। यो चाहिँ मैले मेरो बहिनी क्यानाडामा बस्ने, मेरो बहिनी अस्ति लकडाउनको बेलामा सुरुमा यहाँ आएकी थिए, जनवरीमा आएकी थिए, 4 महिना 5 महिना बसेर गई। अलि बिरामी नै थिए, उसलाई निन्द्रा आउँथेन होइन। अहिले चाहिँ उसको चाहिँ उता स्वर्गीय भयो। आज नेपालको हिसाबले चाहिँ 14 दिन भयो, उताको हिसाबले चाहिँ हिजो राति 13 दिनको काम सिद्ध्यायो होइन। अनि त्यो भएर उसले चाहिँ आएको बेलामा इन्द्रेणी कार्यक्रम एकदम हजुरलाई भेट्न मन गरिरहेको थियो कि अलिकति केही सहयोग गर्छु म त्यहाँ गएर भने त लकडाउन भएको कारणले मैले ल्याउन सकिनँ, हुन्छ नि त पछि गरौँला भनेको थियो। उसले अलिकति छोडेर पनि गएको थियो त्यहाँ दिसेला दिजु भनेर होइन। अब उहाँ गएपछि गएको 2 महिनामा उसको त्यस्तो भयो। अनि उसको आत्मालाई शान्ति होस्, वैकुण्ठ वास होस्, उसलाई राम्रो होस्, अनि एकदम दुःख भएको मान्छेलाई गरिदिसेला दिजु भनेर भनेकी थिएँ होइन। मेरो आफ्नै बहिनी, मेरो काम म मुनिको बहिनी, उहाँ चाहिँ मेरो दाजु हजुर। अनि त्यो भएको भएर मैले सानो रकम सहयोगको लागि 15,000 छ।
15,000 कसलाई दिउँ भन्नुहोस् त? बिना शाही राउतको आत्माको चिर शान्तिको कामना गर्दछौँ, उहाँको स्वर्गमा बास होस्, हामी यही भन्छौँ। हेर्नुहोस् त, इन्द्रेणी माया नगर्ने सायद यो धरतीमा कोही छैन जसले नेपाली भाषा बुझ्नुहुन्छ। विदेशी पनि इन्द्रेणीमा साथीको हिसाबले सहभागी हुनुहुन्छ। सायद एक वर्षमा दसौँ हजारभन्दा बढी मानिसको मैले नाम पढ्छु, पढ्दा पढ्दा घाँटी दुखेर बोल्दा बोल्दा हिँड्दा पनि।
9866609703।
9866609703मा करिश्मा पुनको फोनमा उहाँलाई सम्पर्क गरेर पैसा पठाइदिनु होला, होइन भने उहाँलाई इन्द्रेणी मार्फत दिनुहोला भन्नुहुन्छ भने 9841489835 मार्फत सहयोग गरिदिनु होला। र इन्द्रेणीमा जसले सहयोग गर्नुहुन्छ 9841489835मा गएर भिडियो कलमा भक्तबहादुर देउवा नवराज तिमिल्सिनासँग कुरा गरिसकेपछि ढुक्क हुनुहोला। मेरो नाममा सयौँले फर्जी फेसबुक खोलिदिएका छन्, म व्यस्त पनि हुन्छु, त्यस कारण कृष्ण कणेलले फोन उठाएन भनेर कोही नरिसाउनु होला। कोही कोहीले आजकल के गर्न लाग्नु भएको छ अनलाइन मिडियाका भने गएर सोधिदिने, अब हजारौँका फोन आउँछ, कणेलले फोन गरेको गरेन भन्नुहुन्छ, उठाएको उठाएन, मैले 24 घन्टा म बसिआएन सुतिआएन, यति बुझिदिनु होला भन्दै यो नानीलाई सहयोग गर्ने सहयोगीदाताहरू संसारभरिका तपाईँ खाइ नखाइ गर्नेलाई धन्यवाद। ल्याएर आउने कमला रोक्का, हाम्रो निकेशजी लगायत उहाँको मामा धनीमान पुन्जी लगायतको जति पनि टिमहरू आउनुभएको छ तपाईँहरूलाई thank you very much. मैले हो त्यो हिमालजी लगायत सबै जति छन् मैले सबै चिनेकै जस्तो लाग्छ, आजकल त टाढाको कोही पनि छैनौँ हामी। धेरै धन्यवाद छ यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु।